25 ग्राम।
25 ग्राम।
हो, त्यो लास्ट गर्दै
ल ल, मेरो भिडियो एरिया खिच्नु त उता अगाडि।
पोइन्ट।
रेडी छु होइन, सबैको।
कपडा पयाले, कपी पयाले।
अगाडि राख्नु।
काउली भन्दा अरू खायो हुन्छ।
मासुको अचार त सबैले चाख्दा चाख्दै
ल ल, मासु ल्याउनु भएको थियो भोलि कहिले आउनु?
डबल।
कस्तो मिठो भएको छ, तर नुन लागेन कि अलिकति।
मासु फुट्यो नि त।
नुन राख्नु न अझ मैले म्याडमले भने भन्दा एक चम्चा बढी
मेरो।
हजुर,
लाखानु।
धेरै देख्यो।
अलि उता जानु।
मैले काउली र पुङ्गो मात्र खाएँ कि त्यसो नुन चाहिँ।
गुलियो भयो।
एउटा मात्रै खाएर होला नि। नपुगेको फेरि भोलि मिलाउँदा यसलाई ल ल ल, एकदम कपडाले ढाकेर राख्नु।
भोलि राख्ने छ है।
कपडा ढाकेर।
यसरी रहेछ है यसको कटिङ गर्ने तरिका।
तर काँचो केराको तरकारी खाँदा चाहिँ एकदम मिठो लागेको थियो कि काँचो केराको तरकारी खाँदा।
यस्तो यो केराको जुन आइटम पनि मिठो हुन्छ। पहिला पहिलाको ह्या हो हट्दै कुरो नबुझेर अहिले बल्ल बल्ल खान लासी रुचासी बल्ल मिठो हुँदैछ
त्यो ग्यास बन्द गरिदिनु। तातेर।
रुचाएपछि मिठो हुन्छ।
भने। कोही कोही त उ गर्दाखेरि यो केरा खाने भनेदेखि डराउने के मान्छे, मोड्दाखेरि त जसरी खानुपर्छ होइन, त्यो डराएर केरै नखाने फेरि के र के त
केराको नखाने। त्यो उसो हो त। यस्तो त्यो अशुभ सङ्केत सोचेको के सोचेको के अब धेरै जस्तो के काम।
हुन्छ भनेर सोचेको क्या।
मूल्याङ्कन लेख्ने भयो, उहाँले आफ्नै कपीमा लेख्नु भएको क्या?
मूल्याङ्कन उसले लेखायो होइन सरिनाले?
मैले लेखेको हो।
उहाँ शोभादीले लेख्नु के?
अचार बनाएको लिएर जान।
लेखेको त शर्मिलाले जस्तो लाग्यो।
हजुर लेखेको, उसले भनेको थाहा मलाई।